र जेनजी यति धेरै बच्चा आफ्नो आँखा अगाडि ड्याङ्की ड्याङ छातीमा गोली खाएर बच्चाहरू ढलिरहेछन्, हेरेर बस्ने हो, हेरेर बस्ने हो त राजाले? राजा भनेको मेरो आँखा अगाडि मेरो सन्तान मर्यो, म अब तिमीहरूलाई पनि छातीमा गोली ठोक्न भनेर आउँछु भने आउनुपर्छ क्या? पुरानो नेताको समाजदारीमा रे, यी पुरानो नेताले बोलायो भने रे, यिनीहरू चाहिँदैन, यिनीहरूले गर्दैनन्, गर्ने भए 2 महिना गरिसक्थे, गर्दैनन्, यिनीहरू चाहिँदैन। अब तिमी आमाले अर्को आमाको कोखको आँसुलाई बुझ्नुपर्छ क्या, पीडा बुझ्नुपर्छ। र भोलिपल्टै गएर त्यसलाई त्यो जसले आदेश दिएको छ त्यसलाई छातीमा गोली ठोक्नु पर्थ्यो। आमा भनेको त्यो हुन्छ क्या। दोष जुन तन्त्रले मेरो साथीहरू मार्यो, जुन तन्त्रले मेरो दिदीबहिनीको बलात्कार गर्यो, त्यो तन्त्रले मलाई न्याय अहिलेसम्म दिँदा पनि दिएन, अब दिँदा पनि दिँदैन। अन्त आजबाट म अभियान गर्छु, आऊ भनेर आजबाट बोलाउन चाहन्छु। बबलु गुप्ता भन्ने अहिले जानु भएको छ नि जेनजी समूहबाट, अनि हो उहाँलाई चाहिँ कस्तो खाले मन हो त्यो, आफ्नो साथीहरूले न्याय पाएन, उनीहरूलाई पद चाहियो उसलाई।
खेलकुद मन्त्री जन्मिने बित्तिकै राजा हुने व्यवस्था यो इन्टरनेटबाट जन्मेको पुस्ताले पत्याउला मान्छ? यो फ्री फायर पब्जी खेल्ने पुस्ताले मान्ला? अहिलेको इन्टरनेट जानेको, एप बनाउन जानेको, टेक्नोलोजी बुझेको जेन्जीले मान्ला यो कुरा?
माग बोकेर गएका छन्, मलाई यो माग चाहियो रे, मलाई त्यो माग चाहियो रे, अनि उनीहरूलाई मागको पो चिन्ता छ क्या। देशै नरहेका कसले माग पुरा गरिदिन्छ त? देशै नरहेका कहाँबाट जाने माग पुरा गर्न? एकपल्ट देश बचाउ न पहिला, अभिभावकहरूमा राजा लिएर राख, त्यसपछि तिम्रो माग माग न। त्यो जसरी मेरो बच्चालाई छातीमा गोली ठोकेर मार्यो त्यसरी नै त्यसलाई छातीमा गोली ठोकेर मार भनेर एउटा बच्चाको आमाले भनिरहेको थियो क्या। अनि त्यो आमाको माग सुन्नु न, मृतक आमाको माग के छ? यही नेताहरूलाई मार भन्ने छ। अनि यही नेताहरूलाई हामी न्याय दिए भन्न जाने त? नभन क्या, यिनीहरूले न्याय दिँदैनन्, दिने भए दिइसक्थे।
सेतो पहिरनमा एकजना लक्ष्मी देवी भोलिदेखि मौन अनसन, आमरण अनसन है तपाईँ बस्ने, आमरण अनसन, पानी पनि नखाएर अनसन बस्ने र अनसन बस्नलाई यहाँ अनुमति छैन, तर उहाँ जबरजस्त गर्दै हुनुहुन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ राजा ल्याउनको लागि एउटा राजावादी जेन्जी। तपाईँलाई राजावादी जेन्जी भन्दा हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर,
हुन्छ, ढुक्कसँग हुन्छ नि। हो, राजावादी जेन्जी। जेन्जीहरू भनेको 13 देखि 28 वर्षको उमेर समूह को व्यक्ति भनेर हामीले चिन्दै आएको, बुझ्दै आएको। जेन्जीको विद्रोहमा जेन्जीको डेफिनेसन त हामीलाई धेरै गाह्रो भएन। राजावादी जेन्जी हुनुहुन्छ जसले राजा अनिवार्य अथवा एकदमै चाँडो कहिले आइपुग्नु पर्यो राजा, ठ्याक्कै भन्नुहोस्,
म यहाँ होइन, पहिला यहाँ देखाइदिनु, शान्ति तिमी फर्की आऊ भनेको छु मैले है।
मिति ठ्याक्कै भन्नुहोस्, मिति
पहिला म के चाहन्छु भने राजा भनेको एउटा शान्तिको प्रतीक हुन्, राजा भनेको धर्मको प्रतीक हुन्, अनि राजा भनेको शान्ति नआएसम्म यो देशमा समृद्धि हुँदैन। विभिन्न कालखण्डमा परिवर्तनको लागि लडाइँ भयो, लडाइँ हुँदाखेरि के भयो, नेपाली जनताहरू मरे, आमाको कोख रित्तियो, सिन्दुर पुसियो, सबै आमाहरूको सबै सन्तानहरूको मृत्यु भयो, शोकमा डुबे, अनि सधैँ मृत्यु हुन्छ परिवर्तनको लागि। अब 2 महिनासम्म सुशीला कार्कीको सरकार हेरियो, सरकार हेर्दाखेरि माग पुरा भएन। अनि मैले सोचेँ यिनी त नक्कली अभिभावक हुन्, सक्कली भनेको त राजा नै हुन् यो देशको, यदि राजा आएर हाम्रो माग पुरा गरिदिनुहुन्छ भनेर मैले त्यो उद्देश्यले शान्तिपूर्वक राजालाई लिएर आउन आएको छौँ, शान्तिलाई लिन आएको छौँ भने शान्तिपूर्वक नै लिएर आउन चाहन्छु कि म हत्या अबको दाजुभाइ दिदीबहिनी जो अब आन्दोलन गर्दै हुनुहुन्छ, जो अब राजाको लागि लड्दै हुनुहुन्छ, कतिले बाहिर निकालिदिनु भयो, कतिले निकाल्नै छ, उहाँहरूलाई म 10वटा औँला जोडेर के भन्न चाहन्छु भने अबको आन्दोलनमा सहभागी हुने भनेको गरिब जनता हुन्, अबको आन्दोलनमा सहभागी हुने भनेको यस्तै पिछडिएका वर्ग हुन्, अबको आन्दोलनमा सहभागी हुने भनेका यस्तै दिनदुखी गरिब जसमा देशमा शान्ति सुरक्षा न्याय चाहन्छन्। एउटा यो नेताहरूबाट थाकेर शिथिल भएर अब त राजा आइदियो भने केही हुन्छ कि भन्नेहरू चाहिँ आउने हुन्, उनीहरूको मृत्यु हुन्छ, उनीहरू मर्नुपर्छ, कोही न कोही मर्नुपर्छ आन्दोलनमा। अनि मैले भन्न चाहन्छु हजुरहरूको आन्दोलनलाई केही समय पछाडि सारिदिनुहोस्, सबैको नेतृत्व गर्ने तरिकाले म यहाँ बस्छु। यहाँ बसेर के भन्छु भने भोलि द्वन्द्व गरेर तोडफोड गरेर एक अर्कामा हानेर मर्नुभन्दा पहिला मलाई विश्वास गर्नुहोस्, यदि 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 राजा आउनुहुन्छ भने राजा त शान्तिको प्रतीकलाई दरबारमा लानु छ, हत्या गरेर लाने।
सजिलैसँग।
मैले घरबाट निस्किने बेला धरती आमाको कसम खाएर एकजनाले पनि रगत चुहाउन नपरोस्, एकजना पनि नमरुन् आमा, म सकेसम्म मेरो तर्फबाट कोसिस गर्छु भनेर धरती आमाको कसम खाएर ढोगेर निस्केर हिँडेको छु है। अनि घरमा मैले त्यसरी कसम खाएर यहाँ आइसकेपछि मैले सुरुवात, म एक्लो छु, थाहा छ मैले, किनकि शान्तिको मार्ग अपनाएको छु, मैले शान्तिलाई ल्याउन चाहेको छु। म जति महिना हुन्छ म यसरी नै बस्छु। मलाई पुलिस प्रशासनले जहाँसुकै,
कहाँ महिना तपाईँ आमरण अनसन त 3 दिनमै मान्छे ढलिहाल्छ नि।
अब मलाई जहाँसुकै लगुन् है, पुलिस प्रशासनले जतासुकै लगुन्, मेरो स्थिति यस्तै हुन्छ, यसरी नै बस्ने हो, म ध्यानै गरिरहने हो।
देवीको रूप धारण गरेर बस्नुहुन्छ तपाईँ होइन?
हजुर, एकदमै शान्ति भूमिको देश हो, धर्मको देश हो, म यसरी नै बस्छु, शान्तिलाई माग्छु। यदि यो क्रममा मेरो मृत्यु भयो भने मेरो शर्तमा चाहिँ के छ भने राजा लिएर आइदिनुहोस्, जेन्जीको माग पुरा गरिदिनुहोस्, यिनीहरूले पुरा गरेन अनि देश बचाइदिनुहोस्, देश बचाइदिनुहोस् र जेनजीको माग पुरा गरिदिनुहोस्।
तपाईँ त सानो माग लिएर बस्नु भएको थोरै छ यहाँ, कि तपाईँ कुनै एउटा कार्यालयमा गएर, जिल्ला प्रशासन कार्यालयमा गएर सर्लक्कै तपाईँलाई क्षतिपूर्ति दिएपछि तपाईँको काम पुरा हुने खालको माग थोरै हो यो त। तपाईँको यति ठुलो माग छ कि यो त कसैले पुरा गर्न चाँडै सक्दै सक्दैन त, यो सम्भावना देखिँदैन। यहाँ गणतन्त्र फालेर राजा सर्लक्कै तपाईँको ज्यानको लागि राजालाई त्यत्रो व्यवस्था परिवर्तन नै हुनसक्छ त भने तपाईँले यस्तो माग पुरा गर्नुभयो कि तपाईँ भोकै अनसन बस्न अथवा आमरण अनसन बस्न खोज्नुभयो भने यहाँ त तपाईँको माग पुरा हुनेवाला छैन त। देखिन्छ ल, तपाईँ भन्नुहोस् त ल, देखिन्छ?
जुन बाटो मुस्किल छ त्यो बाटो
एउटा महिलाले मात्रै गरेको आन्दोलनले, आमरण अनसनले व्यवस्था परिवर्तन भएको कुनै विश्वमा उदाहरण छ?
हो, त्यही उदाहरण बन्न चाहन्छु म। परिवर्तनको लागि हत्या गर्ने होइन, हिंसा गर्ने होइन, बलात्कार गर्ने होइन, शान्तिले माग्ने हो। भोलि आन्दोलन हुन्छ, राजावादी पनि आन्दोलन हुन्छ, जेनजी पनि आन्दोलन हुन्छ। त्यो आन्दोलन हुनुभन्दा पहिला, आफ्नो जनता मर्नुभन्दा पहिला राजा आइदिनु पर्यो। यो राजा देशको, यो देश राजाको हो नि त, आइदिनु पर्यो।
तपाईँले मागिरहेको राजालाई पनि त मूर्ति चोरको आरोप लागेको छ। राजा हुँदाखेरि के देश सिङ्गापुर थोरै थियो म्याम?
म हिजोको कुरा गर्दिनँ, किन गर्दिनँ भन्दाखेरि
किन नगर्ने? तपाईँले जुन चिज माग्नुहुन्छ त्यो कुरा नगर्ने?
सुन्नुहोस्, राजा किन चाहियो? राजाले हिजो के गरे म जाँदिनँ, अब राजाले के गरे म जान्छु। राजाले दुईवटा काम गर्ने, एउटा देश बचाउने, एउटा जेनजी। यति धेरै बच्चा आफ्नो आँखा अगाडि ड्याङ्की ड्याङ छातीमा गोली खाएर बच्चाहरू ढलिरहेछन्, हेरेर बस्ने हो, हेरेर बस्ने हो त राजाले? राजा भनेको मेरो आँखा अगाडि मेरो सन्तान मर्यो, म अब तिमीहरूलाई पनि छातीमा गोली ठोक्न भनेर आउँछु भने आउनुपर्छ क्या। हिजो रामले पनि समय आएपछि हतियार उठाउनु भएको थियो, कृष्णले पनि समय आएपछि हतियार उठाउनु भएको थियो। अब समय आइसक्यो, राजाले पनि हतियार उठाएर आउनुपर्छ क्या। यो हेर्नुहोस् यहाँ, यिनीहरू भनेको हत्यारा हुन्, भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, बलात्कारी हुन्। यी बलात्कारी हत्यारा हत्यारालाई म आफ्नो अभिभावक मान्दिनँ। असली अभिभावक भनेको तिमी नै हो, तिमी नै आऊ, तर हातमा छातीमा बन्दुक बोकेर आऊ। त्यो सधैँ रावणले हतियार उठाउने, सधैँ राक्षसले मात्र हतियार उठाउने। अब तिमीले पनि उठाउनुपर्छ, तिमीले पनि उठाउनुपर्छ हतियार। समयले मागिसक्यो, देशले मागिसक्यो, उठाउनुपर्छ। छातीमा गोली ठोक्ने गरेर यी पुराना नेताको समाजदारीमा रे, यी पुराना नेताले बोलायो भने रे, यिनीहरू चाहिँदैन, यिनीहरूले गर्दैनन्। गर्ने भए 2 महिना गरिसक्थे, गर्दैनन्। यिनीहरू चाहिँदैन। अब तिमी नै आऊ, शान्तिपूर्वक म यहाँ बस्दिन्छु यसरी, जबसम्म आउनुहुन्न तबसम्म म खान्न है। अरू मर्नुभन्दा बरु मै मर्छु, तर म मरिसकेपछि आउनुहुन्छ भने ल मै मरिदिन्छु, म एउटा मरे शान्ति आउँछ भने शान्ति आउँछ, होइन भने देश रोइरहेको छ, देश रोइरहेको छ। यो घाइते हाम्रो साथीहरू कति पीडित भएर बसिरहेका छन्, 2 महिना भयो सुनेको छैनन्। सुशीला कार्की 2 महिना पुग्नुभयो, त्यस्तै नै आमा हुन्छ, त्यस्तै नै आमा हुन्छ। आमा कस्तो हुन्छ? एउटा सन्तान आफ्नो आँखा अगाडि मरेको देख्यो भने त्यो सन्तान आफ्नो हो भने महसुस गर्नुपर्छ के। आफ्नो आमाले त त्यो सन्तान मेरो, जुन दिन आमा राज्यमा जानुभएको थियो त्यो दिन यिनीहरूले मेरो म जस्तै दिदीबहिनीको बलात्कार गरेका हुन्, यिनीहरूले गरिबको रगत चुसेर यिनीहरू ठाउँमा पुगेका हुन्, यिनीहरूले मेरो बच्चालाई डङ्की डङ्क गोलीमा छातीमा गोली ठोकेर मारेका हुन् भनेर एउटा आमाले अर्को आमाको कोखको आँसुलाई बुझ्नुपर्छ के, पीडा बुझ्नुपर्छ। र भोलिपल्टै गएर त्यसलाई त्यो जसले आदेश दिएको छ त्यसलाई छातीमा गोली ठोक्नु पर्थ्यो। आमा भनेको त्यो हुन्छ क्या। दोस्रो बच्चा मर्दाखेरि आफूलाई पीडा महसुस हुन्छ क्या। आमा भनेको यो नक्कली आमा हो क्या, असली बाउ भनेको त राजा हुन् क्या। अब अन्तिम विकल्प मेरो चाहिँ राजा छ, म यहीँबाट आह्वान गर्छु, अन्तिम विकल्प भनेको राजा हो। राजा भनेको असली बाउ हो। बाउले त पीडा बुझ्नु पर्यो नि त। अब अझै पनि को को मर्छन् भनेर हेरेर बस्ने हो त। त्यसो भए मै मरिदिन्छु त, ल मै मरिदिन्छु, आउनु नि त। त्यसो भए आउनु, मै मरिदिन्छु तपाईँको लागि, मर्न तयार म।
मर्न तयार तपाईँ, राजा आउनु पर्यो तर
अन्तिम विकल्प यो भ्रष्टाचारी, हत्यारा, बलात्कारी र देशद्रोहीले दिँदैनन् क्या न्याय, हामीलाई दिँदैनन् न्याय। अन्तिम विकल्प नै राजा देखेर मैले शान्तिको देश हो, किन राजावादी आन्दोलनमा म जान सक्थेँ नि त, अब हुँदैछ म जान सक्थेँ, त्यहाँ पनि मर्छन्, कोही पनि नमरुन्, कसैलाई पनि नमारिकन मैले शान्ति फर्काउन सकौँ शान्तिको देशमा। ए बुबा, मैले भने सिधै गृहमन्त्री र राजासँगको माग हो यो। एउटाले राज्य दिने, एउटाले राज्य दिने, एउटाले राज्य लिने। मेरो यो प्रधानमन्त्रीसँग पनि होइन, गृहमन्त्रीसँग पनि होइन, किनकि जुन तन्त्रले मेरो साथीहरू मार्यो, जुन तन्त्रले मेरो दिदीबहिनीको बलात्कार गर्यो, त्यो तन्त्रले मलाई न्याय अहिलेसम्म दिँदा पनि दिएन, अब दिँदा पनि दिँदैन। अन्तिम विकल्प भनेको राजै हो, राजै चाहिन्छ। उनले आएर हामीलाई न्याय दिनुपर्छ।
भनेपछि राजाले कसैले पनि नपर्खेर नहेरेर खुरुक्कै अब राजगद्दीमा आउनु पर्यो।
त्यो आउनै पर्छ क्या, आउनै पर्छ।
समय आइसक्यो।
समय आइसक्यो, त्यो न्याय हुँदैन। अब
तपाईँ मरेर आउने हो भने तपाईँ मर्न तयार।
मर्न पनि तयार छु म, एउटा मरेर अब बाँकी आन्दोलनमा कोही पनि मर्दैनन् भने म एउटा मर्न तयार। तर यो देशमा अब पनि अझै पनि आन्दोलन भएर, अझै पनि द्वन्द्व भएर एउटा पार्टीलाई राजाले आउन नदिने, एउटा पार्टीले राजा माग्ने आन्दोलन भएर के हुन्छ यहाँ? त्यहाँ यहाँ फेरि हत्या हुन्छ, रगत चुइन्छ, रगत चुहाएर रगतको बलि दिएर कसैको आमाको कोख रित्ताएर राजालाई दरबारमा नलैजाने भन्ने आग्रह गर्न चाहन्छु के म।
शान्तिपूर्वक लैजाउँ न।
एकजनाको पनि मृत्यु नभएर, एकजनाको पनि बलिदान नभएर राजा सर्लक्कै सजिलै आउनुहुन्छ?
आउनु पर्यो त नि, असली बाउ हो भने आउनु पर्यो क्या, होइन भने म राजा होइन, तिमीहरूको बाउ होइन भने देश छोडेर जानु पर्यो, होइन भने आफ्नो आँखा अगाडि बच्चा डङ्की डङ बच्चा ढल्दाखेरि, देश बेचिँदाखेरि, आफूले बनाएको देश बेचिँदाखेरि देश बचाउँछु भनेर आउनु पर्यो, मेरो बच्चालाई न्याय दिन्छु भनेर आउनु पर्यो, असली बाउ हो भने आउनु पर्यो, होइन भने म होइन भनेर देश छोडेर जानु पर्यो।
राजा यो देशमै छन्, दरबार छन्, आफ्नो निवासमा बसिरहेका छन्, आम नागरिक जसरी बसिरहेका छन्।
त्यसैले त आउनु पर्यो भन्छु त नि म, आउनु पर्यो, समयले माग्यो
राजावादीको आन्दोलनमा, राजा चाहने आन्दोलनमा चैत्र 15 गते कतिजनाको मृत्यु भयो तपाईँलाई थाहा छ? बलिदान भइसक्यो नि त्यहाँ, बलिदान भइसक्यो राजा ल्याउनुको लागि पनि।
हो। त्यही भएर म रात दिन रुँदा रुँदा सोचेको सोचे गरेँ, फेरि आन्दोलन हुन्छ, फेरि मर्छन्। मर्नुभन्दा पहिला सोच्नु, एकपटक एकपटक सोचिदिनु। शान्तिपूर्वक म हजुरलाई बोलाउन चाहन्छु, शान्तिलाई दरबारमा लाने भनेको हो। हिजो त सिंहदरबार जाने बेलामा यी भ्रष्टाचारीहरू त, बलात्कारीहरू त, हत्याराहरू त हिजो सिंहदरबार जाने बेलामा पनि हत्या गरेका हुन्, सिंहदरबार निस्किने बेलामा पनि हत्या गरेर निस्के है। यिनीहरू त हत्यारा हुन्, यिनीहरूलाई फरक पर्दैन। तर राजा लाने बेलामा चाहिँ एकजनाको मृत्यु नहोस् भन्नको लागि म आफ्नो शरीरलाई यहाँ यसरी राखेको छु क्या।
राजाको छोरा राजै बन्नुपर्ने कुरा र एउटा मकै पोल्ने मान्छे, एउटा मकै पोल्नेको सन्तान प्रधानमन्त्री बन्ने व्यवस्था तपाईँले आफै विचार गर्नुहोस् त। जन्मिँदै राजा हुने व्यवस्था ठिक होला कि जनताबाट चुनिएर मकै पोल्नेको सन्तान नेता हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने व्यवस्था ठिक होला?
अनि
जेनजीले त राजा माग्छ भने
राजा के को लागि भन्नेमा भर पर्छ क्या। राजा के को लागि? राजा भनेको मैले भनिरहेको छु देश बचाउनको लागि अभिभावकको रूपमा आएर बसिदिनुहोस्। देश चलाउने भनेको हामीले नै हो, हामी जेन्जीहरूले नै हो। यो बुढाखाडाले चलाउँदैनन्, गर्दैनन्, हामी आफैले चलाउने हो क्या। अहिलेको जेन्जीहरू के गरिरहेछन्, माग लिएर यसरी गइरहेछन् क्या, यो माग पुरा गरिदिनु, त्यो माग पुरा गरिदिनु भनेर। त्यसरी माग पुरा गरिदिनु भनेर जाने होइन क्या। पहिला जबसम्म हाम्रो साथीहरूले न्याय पाउँदैनन्, जबसम्म ती घाइते साथीहरूले न्याय पाउँदैनन्, तबसम्म हामी सरकारमा जानेवाला पनि छैन, के गर्नेवाला पनि छैन भने भन्नुपर्ने हो कि। त्यो बबलु गुप्ता भन्ने अहिले जानु भएको छ नि जेन्जी समूहबाट, अनि हो उहाँलाई चाहिँ कस्तो खाले मन हो त्यो, आफ्नो साथीहरूले न्याय पाएन, उनीहरूलाई पद चाहियो उसलाई।
खेलकुद मन्त्री
जबसम्म मेरो साथीले न्याय पाउँदैन, मेरो साथीभाइहरूको के हत्यारालाई कारवाही हुँदैन, तबसम्म म जाँदिनँ भन्नुपर्ने ठाउँमा उसलाई पदको आवश्यकता परेछ, पद गए, पद दिन गए।
भनेपछि पदकै लागि हिँडे जस्तो देखियो यो अहिले तपाईँले भनेअनुसार होइन?
पदकै लागि हिँडेको देखेँ मैले त। अनि जबसम्म राजा के अरे जबसम्म हाम्रो साथीभाइहरूलाई न्याय मिल्दैन तबसम्म म जान्न भनेर शर्त राख्नु सक्नु पर्थ्यो नि त, किन शर्त राख्नु भएन?
राज संस्था चाहनेहरू तपाईँ मात्र होइन, राज संस्था चाहनेहरू ठुलो अथवा विभिन्न शक्तिहरू यहाँ छ, ठुलो होला सानो होला फरक कुरा, तर विभिन्न शक्तिहरू यो देशमा छ, तपाईँलाई थाहा छ। चरमबद्ध आन्दोलन पनि गर्दैछ, जहाँ तपाईँ हुनुहुन्न, फेरि तपाईँलाई चिन्दैनन् राज संस्था चाहनेहरूले, त मिलेन नि त कुरो।
बाटो फरक भए पनि उद्देश्य एउटै हो। मैले चाहिँ
अनि एकै ठाउँमा आउनु पर्यो होला नि त राज संस्था चाहनेहरू त।
अनि म शान्तिको मार्ग अपनाउन चाहन्छु। द्वन्द्व गरेर मार्नुभन्दा पहिल्यै राजाले पनि सोच्नु पर्यो, गृहमन्त्रीले पनि सोच्नु पर्यो। अब देशमा हत्या हुन्छ, हिंसा हुन्छ, रगत चढ्छ, रगत चढेर राजा सिंहदरबारमा आउने कि रगत चढ्नुभन्दा पहिला आउने, त्यो सोच्नु पर्दैन। त्यो रगत चढ्नुभन्दा पहिला आउनु नि त भनेर म बसिदिएको क्या। जबसम्म आउनु नि तबसम्म म खान्न ल। त्यसो भए आखिर मर्नु त मर्छन्, देश मर्छन्, त्यो मर्नुभन्दा पहिला आउनु सक्नुहुन्न र मर्नुभन्दा पहिला प्रधान सेनापतिले सोच्नु पर्दैन? अब ओ मर्छन् भने सबैलाई थाहा छ क्या।
तपाईँ एक्लैको ज्यानको लागि मान्छेले व्यवस्था परिवर्तन गरिदिएला?
देशले मागिसक्यो क्या, उनीहरूको राजतन्त्र, उनीहरूको शासन देखियो क्या, हत्या, हिंसा, बलात्कार, देश सिमाना भ्याए, देश सबै सम्झौता गरेर भ्याए। अबको जेन्जीहरूले, अबको बच्चाहरू त बच्चै छन् क्या, तिनीहरूले बुझ्दैनन्। उनीहरूभन्दा मैले बुझ्ने भएर, मैले धेरै सोचेको भएर, मैले धेरै बुझेको भएर देश त पहिला बच्दै बच्दैन, देश नबचाइकन हामी देश कसरी बनाउने क्या? पहिला देश बचाउँ, राजा लिएर आउँ, अभिभावकको रूपमा राखौँ, राजाद्वारा नै हाम्रो माग पुरा हुन्छ भने के छ त राजा लिएर आउनलाई भने के छ राजा ल्याउनलाई? यिनीहरू जसले हाम्रो साथीहरूलाई मारे अनि त्यसलाई नै फेरि हामी त्यसकै सहमतिमा राजा आउनुपर्ने, हत्याराको, बलात्कारीको, देशद्रोहीको, भ्रष्टाचारीको सहमतिमा आउनुपर्ने, यिनीहरूलाई छातीमा गोली ठोकेर आउनु भनेको। त्यही भएर मैले
यो जेनजीको विद्रोहपछि राजा के शासनमा आउला नि त, सत्तामा आउला नि, दरबारमा आउला नि त, राजा सजिलै आउँछन्?
आउनु पर्यो के, आउनु पर्यो
तपाईँले राजालाई भन्नुपर्ने कुरा होला नि त, तयार हो कि होइन राजा? तपाईँ मर्न तयार,
हो। अनि
तिमी एउटा अनसन बस, तिम्रो ज्यानको लागि म आउन तयार छु, तपाईँहरूसँग संवाद छ केही छ?
तिम्रो कुरो होइन क्या, यो सिङ्गो देशले मागेको कुरा। हत्या हिंसा हुनुभन्दा पहिला नै म सबैको नेतृत्व गरेर आएर एक नारी उठेर आएको छु, देशको लागि सबै चिज त्यागेर छोडेर यहाँ आएको छु। अब धेरै आउनेवाला छन्, फेरि हुनेवाला छ, त्योभन्दा पहिला आइदिनुहोस् न त।
तपाईँ यो सेतो पहिरनमा देवीको रूप धारण गरेर अथवा यो स्थितिमा शान्तिको प्रतीकको रूपमा तपाईँ आउनु भएको छ होइन, यसरी आउनु भएको छ। तपाईँको बाटो ठिक होला, सही होला, फरक होला, जे होस् तपाईँको बाटो यो जुन।
छ, यो बाटोले रगत खोजेको छैन। तर तपाईँले राज संस्था चाहनेहरूलाई यही बाटोबाट जाउँ भन्न अथवा यो किसिमको शान्तिमय तरिकाबाट अगाडि बढौँ भनेर तपाईँले आह्वान गर्न किन सक्नु भएको छैन? तपाईँ एक्लै हुनुहुन्छ क्या अस्तिदेखि नै? एक हप्ता भइसक्यो तपाईँ एक्लै हुनुहुन्छ नि यहाँ। तपाईँको ब्यानर समातिने मान्छे त कोही छैन यहाँ।
हो, मैले सबै बालबच्चाहरूलाई 2 महिनासम्म मैले चाहेको भए पहिला नै राजा चाहिन्छ भनेर त्यही नेतृत्व दिने बेलामा सुदन गुरुङ गएको बेला म पनि जान सक्थेँ।
भन्नुहोस् तपाईँ आफै।
तर मैले थाहा थियो यिनीहरूले हाम्रो साथीहरूले केवल न्याय चाहे क्या, उनीहरूले न्याय देऊ न्याय देऊ भनेर न्याय माग्नको लागि गए। तर मैले चाहिँ कोसँग माग्न गएँ हेरेँ क्या, बलात्कारीसँग माग्न गएँ, हत्यारासँग माग्न गएँ, भ्रष्टाचारीसँग माग्न गएँ, देशद्रोहीसँग माग्न गएँ, यिनीहरूसँग माग्ने होइन।
सुशीला कार्की देशद्रोही, न्याय त सुशीला कार्कीले माग्न गएको हो नि त।
यिनीहरूले गर्दा नै, यो तन्त्रले गर्दा नै मरेका हुन्, दिँदैनन् है। अनि मैले कुरेर बसेँ, 2 महिना भयो हेरेँ, अनि 2 महिनासम्म न्याय नदिएको सरकारले अझै दिन्छ भनेर बस्नु भनेको मूर्खता हो। अब हाम्रो अर्को विकल्प भनेको राजा हुनुहुन्छ, राजा असली अभिभावक हो, एकपटक राजालाई विश्वास गरेर हेरौँ भनेर अनि मैले चाहिँ आऊ अब अभियान म आफ्नो टिकटकबाट फेसबुकबाट आज दिनभरि म सुरु गरेँ बल्ल आजबाट म अभियान गर्छु आऊ भनेर आजबाट बोलाउन चाहन्छु। र म राजालाई के भन्न चाहन्छु भने यदि राजा आएर हाम्रो माग सुनिदिनुहुन्छ है, देश बचाउनुहुन्छ, त्यो त 100% हो, र जेनजीको माग पुरा गरिदिनुहुन्छ भने हामी जेनजीलाई कुनै पनि आपत्ति छैन, यसको जिम्मा म लिन्छु। र अर्को जेनजी साथीहरूलाई के भन्न चाहन्छु भने, यदि राजा आएर हाम्रो माग पुरा हुन्छ, हामीलाई न्याय मिल्छ भने कुनै पनि आपत्ति नगर। तिमी र हाम्रो भविष्य भनेको हामी मिलेर बनाउने हो, तिमी हामी नै बनाउँला भविष्य, तर अभिभावकको राजा राखौँ, जसले मारे त्यसलाई नमाग, तिनीहरूसँग नमाग, विकल्प रोज, तिमी हामी नै मिलेर भविष्य बनाऊँ। म तिम्रो हाम्रो भविष्यको जिम्मा म लिन्छु, जिम्मा, हाम्रो अबको जेनेरेसनको जिम्मा म लिन्छु, तर मलाई विश्वास गर, राजा आइसकेपछि केही महिना हेरेर तपाईँको विश्वासले गर्दाखेरि हामी तपाईँको पछि लाग्यौँ, तर तपाईँले गर्नु भएन भन्ने ठाउँ पायो भने त्यो दिन मेरो गोली छातीमा गोली ठोकेर मारिदेऊ।
तपाईँले जेनजी आफू जेनजी अथवा राजावादी जेनजी भनेर भन्दै हुनुहुन्छ भनेपछि यो जेनजी विद्रोह के राजाको लागि भएको थियो?
बरु
तपाईँ के भन्दै हुनुहुन्छ यो कुरा?
परिवर्तनको लागि भएको थियो। परिवर्तन के को लागि? हत्या नहोस्, हिंसा नहोस्, बलात्कार नहोस्, भ्रष्टाचार।
जेनजीले राजा मागेको थियो, अहिलेसम्म राष्ट्रपति कार्यालयमा वार्तामा गएका जेनजीका प्रतिनिधि समूहहरूले चुनावको तयारी गरिरहेछन्। यहाँ त राजा खोजेकै छैनन् त, तपाईँले सिवाय अरूले खोजेकै छैन भनेपछि तपाईँहरू कमसेकम विचार नै एक त बनाउनुहोस् पहिला। जेनजी उमेरसम्म मात्रै भनेर हुन्छ र भने?
उनीहरूले चाहेको माग पुरा गरिदिँदै गर्दैनन्, त्यो सबैलाई थाहा छ क्या। उनीहरू सबै निराश भइसके। अनि मैले उनीहरूको निराशाको आशालाई दियो बाल्नको लागि भनेर यसरी यहाँ आएको हुँ क्या। अब हामीसँग विकल्प राजाभन्दा कोही छैन क्या, आऊ भन्नको लागि नै म यत्रो सङ्घर्ष
जेनजी पुस्ता भनेको तपाईँलाई थाहा छ नि, एपसँग, यो इन्टरनेटसँग, यो डिजिटल दुनियाँको उत्पादन हो जेनजी पुस्ता भनेको। त्यो जेनजी पुस्ताले राजाको छोरो जन्मिँदा बित्तिकै राजा, हेर्नु त, जन्मिँदा बित्तिकै राजा। कति वर्षमा राजा भएको तपाईँलाई थाहा छ त्यसो ज्ञानेन्द्र शाह होइन? जन्मिँदा बित्तिकै राजा हुने व्यवस्था यो इन्टरनेटबाट जन्मेको पुस्ताले पत्याउला मान्छ? यो फ्री फायर पब्जी खेल्ने पुस्ताले मान्ला? अहिलेको इन्टरनेट जानेको, एप बनाउन जानेको, टेक्नोलोजी बुझेको जेनजीले मान्ला यो कुरा? कि 5-5 वर्षमा मान्छेले नराम्रो काम गर्यो नेताहरूलाई पच्युत गर्ने अथवा लखेट्ने खालको अथवा मत नदिने खालको व्यवस्था हुँदाहुँदै अनि जन्मिना बित्तिकै कसैको छोरो राजा, जन्मिना बित्तिकै कसैको छोरो लेबर काम गरेर ज्यामी काम गरेर हिँड्नुपर्ने। तपाईँलाई यसो विचार गर्नुहोस् त, जेनजीलाई सम्झाउनुहोस् न तपाईँ, जेनजीलाई सम्झाउनुहोस् त यसो। जेनजीले मान्छ यस्तो कुरा? तपाईँको कुरा पत्याउँछ त्यसले?
हो। हजुरले भन्नुभयो नि जेनजी भनेको त अहिले मोबाइल इन्टरनेटको जमानाको, उनीहरू त मोबाइल इन्टरनेटमा यसरी जोडिएका छन् कि उनीहरूलाई बाहिर के भइरहेछ थाहा छैन। सबैले मोबाइल सुन्नुहोस्, थाहा छ भने देशको सिमाना मिचिसक्यो, देश सम्झौताले लगिसक्यो, भित्रभित्रै सानो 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 काण्डमा पनि अरबौँ खरबौँको काण्ड भएर धनी धनी बन्दै गइसके, नेताका झोलेहरू धनी बन्दै गइसके, गरिब गरिब भइरहेछन्।
थाहा छ, कहाँ थाहा छैन?
यस्तो समस्या छ। उनीहरूलाई त देशको चिन्ता छैन क्या जेनजीहरूलाई, म लेखेर दिन्छु, उनीहरूलाई देशको चिन्ता छैन। उनीहरूले एउटै माग लिएर गएका छन्, हाम्रो साथीहरू मरे,
देशको चिन्ता छैन जेनजीहरूलाई, तपाईँ के भन्दै हुनुहुन्छ यहाँ?
देशको चिन्ता होइन उनीहरूलाई, उनीहरूकै चिन्ता छ, उनीहरूलाई उनीहरूकै चिन्ता छ। चिन्ता नभएको भए किन अहिले सत्तामा गएर बस्यो? सत्तामा बस्नुभन्दा पहिला मेरो साथीहरूलाई जबसम्म कारवाही गर्दैनौ, साथ मारेलाई कारवाही गर्दैनौ तब जानु भन्नु पर्यो। देश
जेनजीका कोही व्यक्तिहरू गए होला नि, पदको लोलुपता छ होला, अझै भागदौड चलिरहेछ, तर समग्र जेनजीको विद्रोह त देश बचाउनको लागि र बनाउनको लागि थियो नि त।
बचाउनको लागि भएको भए यिनीहरूले खोइ त बुझ्या, यी व्यक्तिहरू कति भ्रष्टाचारी छन्, कति हत्यारा छन्, कति ज्यानमारा छन्, यिनीहरूको भित्रभित्रै कति आफ्ना मान्छे छन्, यिनीहरूले देश भ्याइसके भन्ने कुरा खोइ त बुझ्या। देश बचाउने भनेको जसले बनाछन् उसले बचाउने हो, देश बचाउने भनेको उसले भनेपछि देशको चिन्ता गरे खोइ क्या देशको चिन्ता गरे खोइ, उनीहरूले आफ्नै चिन्ता गरे क्या, माग बोकेर गएका छन्, मलाई यो माग चाहियो रे, मलाई त्यो माग चाहियो रे भने उनीहरूलाई मागको पो चिन्ता छ क्या। देशै नरहेका कसले माग पुरा गरिदिन्छ त? देशै नरहेका कहाँबाट जाने माग पुरा गर्न? एकपल्ट देश बचाउ न पहिला, अभिभावकको रूपमा राजा लिएर राख, त्यसपछि तेरो माग माग न, तेरो माग माग, देश बचाउ पहिला, बचाएपछि पो माग आउँछ त सुरुमा भने क्या। देश नबचाइकन देश आफ्नो माग राखेर अब म लेखेर दिन्छु यसरी नै जेनजी एकपट्टि ऊ एकपट्टि ऊ एकपट्टि एकपट्टि भएर यही सरकारसँग मागिरह्यो भने देश यिनीहरूकै कारणले गर्दा, यही हाम्रो साथीभाइको कारणले गर्दा देश खतम हुन्छ, देश खतम हुन्छ, सकिन्छ।
के सकिन्छ?
यिनीहरूले गर्दा देश
त्यसो भए राजा चाहिँ तपाईँको मागमा चाहिँ राजा कहिले आउनु पर्ने ठ्याक्कै भन्नुहोस् त, होला नि त, समय त मिति होला नि।
अवस्थाले मागिसक्यो। जबसम्म म यहाँ बसिरहन्छु शान्तिपूर्वक आइदिनु भन्छु, म त्यो निर्णय राजामै छोडिदिन्छु। म देशलाई विचार
अनि मिति तिथि मिति त भनिदिनु पऱ्यो नि त, एउटा समय त हुन्छ नि त, यति समयमा ट्याक्कै आउनु पऱ्यो भनेर।
म त्यो भन्दिनँ, म किनकि मलाई पनि मूल्याङ्कन गर्नु छ। मेरो देशको असली बाउ हो भने एउटा छोरीको मृत्यु हुन दिँदैनन्, म जस्ता बालबच्चाको अब मृत्यु हुन दिँदैनन्, यस्ता भ्रष्टाचारी हत्यारा बलात्कारीलाई हेरेर बसिरहँदैनन्। अब आउनुहुन्छ असली बाउ हो भने, होइन भने यही बाउको आशामा म छु, म मर्दाखेरि नै अब देशमा शान्ति आउँछ भने आओस्। यदि मेरो कारणले गर्दा एउटा मान्छे मरी अब तिमीहरूलाई हामी छोड्दैन भने विद्रोह हुन्छ भने भइरहोस्।
अनि दुर्गा प्रसाईको कार्यक्रममा एउटा नेतृत्व, लेडिज नेतृत्वको आवश्यक छ, तपाईँ त्यहाँ मिलेर पनि काम गर्न सक्नुहुन्छ नि त।
मेरो बाटै फरक, मेरो बाटै फरक छ क्या, कसैको
उहाँको पनि उद्देश्य राजै माग्ने हो, उद्देश्य एउटै होला नि त, एउटै उद्देश्य होइन।
पुग्ने ठाउँ एउटै हो।
अनि त्यसो भए मिलेर जानुहोस् तपाईँहरू, मेरो सल्लाह।
अनि हत्या र हिंसा नगरिकन जाने हो क्या। यत्रो मान्छे मरे त मर्नेको परिवारमा गएर तपाईँहरूले या जोसुकैले गएर एकपटक सोध्नुहोस्। एउटा आमाले भन्नुभएको थियो, जसरी मेरो बच्चालाई छातीमा गोली ठोकेर मार्यो त्यसरी नै त्यसलाई छातीमा गोली ठोकेर मार भनेर एउटा बच्चाको आमाले भनिरहेको थियो क्या। अनि त्यो आमाको माग सुन्नु न, मृतक आमाको माग के छ? यही नेताहरूलाई मार भन्ने छ। अनि यही नेताहरूलाई हामी न्याय दिए भन्न जाने त नभन क्या, यिनीहरूले न्याय दिँदैनन्, दिने भए दिइसक्थे।
त्यही त व्यवस्था परिवर्तनको लागि त राप्रपा नेपाल, यता हाम्रो दुर्गा प्रसाईको चाहिँ अर्कै अभियान छ फेरि। तपाईँ तिनीहरूसँग सहकार्य गरेर व्यवस्था परिवर्तन गर्ने तपाईँहरूको एउटै एजेन्डा हो भने तपाईँ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ भन्ने कुरा क्या हाम्रो चाहिँ। कतिको सम्भावना छ तपाईँ दुर्गा प्रसाईसँग मिल्नलाई?
उद्देश्य एउटै भए पनि बाटो फरक छ। फरक बाटो अपनाएर म आफ्नो बाटो अपनाउन चाहन्छु। म एउटा इतिहास
उहाँले पनि त मान्छे मार्न खोज्नु भएको छैन नि त, उहाँले पनि त जस्ट आन्दोलन गरेर राजालाई सजिलै ल्याऊ भन्न खोज्नु भएको छ। मान्छे नै मार्छु भनेर त को हिँडेको थियो र? जेनजीहरू तरवार लिएर हिँडेका थिए र सडकमा भने शान्तिपूर्ण त हिँडेको थियो नि। अनि शान्तिपूर्ण भनेपछि दुर्गा प्रसाईसँग तपाईँ मिल्न त सक्नुहुन्छ होला नि त,
शान्तिपूर्वक
राजेन्द्र लिङ्देनसँग मिल्न सक्नुहुन्छ होला तपाईँ।
भन्दाखेरि शान्तिपूर्वक हुन्छ। अस्तिको आन्दोलनमा शान्तिपूर्वक भने 70 जना मरे, अब पनि भन्ने त्यही हो, मर्ने त्यसको त्रिबल चौरल हो। त्यो मर्नुभन्दा पहिला एकपल्ट गृहमन्त्री के अरे प्रधान सेनापति र राजाले एकपल्ट सोच्नुहोस्, आफ्नो देश बचाउनु छ, हामी जस्तो बच्चालाई बचाउनु छ भने भविष्यको जिम्मा हामी आफै लिन्छौँ, हामी आफै बनाउन सक्छौँ। यो नेताहरू चाहिँदैन हामीलाई भविष्य बनाउन, हामी आफै सक्छौँ। तर देशमा अभिभावक रूपमा आएर बस्दिनु।
होइन, तपाईँ चाहिँ बालेन शाह, हर्क साम्पाङसँग मिल्ने कि नमिल्ने, कुलमानसँग मिल्ने कि नमिल्ने, नयाँ शक्तिसँग मिल्नुहोस् न तपाईँ। तपाईँले अभिभावकको रूपमा राजा चाहे पनि तर देश चलाउने त युवाहरूले भन्नु पनि भयो तपाईँले भर्खरै, देश चलाउने युवाहरूले भनेपछि युवासँग त मिल्नुहोस् तपाईँ कमसेकम, एक्लै किन तपाईँ भने के?
मेरो पहिलो कदम यो हो, दोस्रो के गर्ने भने दोस्रोमा थाहा हुन्छ।
तपाईँ बालेनसँग मिल्ने कि नमिल्ने,
मेरो पहिलो कदम यही हो, भोलि समय र आवश्यकताले माग्यो भने देश चलाउने भनेको व्यक्तिले हो, विचारले हो।
दुर्गासँग मिल्ने कि नमिल्ने, दुर्गा प्रसाईसँग?
मिल्ने र नमिल्ने कुरा हुँदैन क्या, समय र अवस्थाले माग्यो भने।
त्यही त देश बचाउनलाई त एकजुट हुनु पर्यो होला नि त। टुटेर हुन्छ फुटेर हुन्छ, तपाईँलाई कार्यक्रम गर्न दिइरहेको छैन यहाँ, तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ।
अनि मैले अपनाएको बाटो मुस्किल छ त, मुस्किल बाटो म रिस्क लिइरहेको छु।
तपाईँको अनसन गर्न पाइँदैन यहाँ, प्रहरीले तपाईँको डिटेल लगिरहेछ।
लग्छ, मलाई टिप्छ, लान्छ है। मेरो बिचल्ली देखेर, एकपटक सोचिदिनु राजा,
78जना जेनजी मर्दा त देशमा राजा आएनन् भने फेरि राजा ल्याउनको लागि आन्दोलन थिएन फेरि त्यो। अनि पुराना अथवा नयाँ देशद्रोही अथवा राष्ट्र देशलाई डुबाउनेहरू भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सकिएन भने 78जना मर्दाखेरि पनि त देशलाई बारम्बार चुसेकाहरूलाई पक्राउ गर्न सकेन भने एकजना मर्दैमा अथवा मर्छु भनेर बाटोमा आउँदैमा राजा आउला भने सजिलै
यसको सन्देश बुझ्न सक्नुपर्छ क्या। राजाले सन्देश के दिन खोज्यो यो छोरीले भनेर बुझ्नु पर्यो क्या। रगतमा टेकेर, कसैको छातीमा टेकेर, कसैको मृत्युमा टेकेर, हामी जस्तो म आमा हो एउटा, आमाको कोख रित्याएर सिन्दुर पुसेर सहारा टुटाएर अब जानु पर्दैन, जाने भए जाने नजाने, यदि आउनु छ भने म बोलाउँछु, आउनुहोस्, शान्तिपूर्वक आइदिनुहोस्। जानु छैन भने त रगतमा टेकेर अब हुने आन्दोलनको मृत्युपछि चाहिँ नजानुहोस्। त्यसरी गएर त्यो बाउ हुँदैन, बाउले त कसैको मृत्यु नभइकन जानुपर्छ, कसैको मृत्यु नभइकन सजिलो जानुपर्छ।
सजिलै जानुपर्छ।
आऊ भन्ने होइन क्या, आउने हो भने आफै आऊ भन्ने होइन। मैले त एउटा हिंस दिएको, यसरी पनि सकिन्छ है। अब मृत्यु हुँदैछ है, मैले त एउटा उ दिएको, एउटा सङ्केत दिएको, देशमा ठुलो आन्दोलन हुँदैछ, द्वन्द्व हुँदैछ, तपाईँको लागि हामी मर्ने हो त? हामी मर्नुभन्दा पहिला आउनु पर्दैन?
त्यसो म मर्छु क्या, म यहीँ बसेर मर्छु, मेरो मृत्युपछि बरु म बाउ होइन भन्नुहोस्, जानुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, तर तपाईँ असली बाउ हो, विकल्प तपाईँभन्दा अरू कोही छैन। तपाईँको लागि यहाँ आन्दोलन हुँदैछ, मान्छे मरिँदैछन्, मर्नुभन्दा पहिला आइदिनु भनेर आह्वान गर्नको लागि आयो, अरू नमरुन् भन्नको लागि। बरु मै मर्छु माग्दा माग्दै, मलाई जहाँसुकै लगुन् जेसुकै गरून्, म यतिको तयार छु। तर म बस्दै म मरेर अरू बाँच्छन् भने, राजाले हेर्छन् भने अन्त नि यो कुरा हो, म जानै छ भने म शान्तिपूर्वक नै जान्छु, कसैको हत्या हिंसा गरेर रगतको बलि चढाएर म जान्न भनेर आइदिनु पर्यो क्या।
राजाको लागि तपाईँ पहिलो शहीद बन्न तयार?
पहिलो शहीद बन्न तयार, देशको लागि, राजाको लागि होइन, देशको लागि होइन, राजाको लागि।
यहीँबाट मैत्री मण्डलाबाट
यिनीहरू यो हत्या बलात्कारी भ्रष्टाचारी यिनीहरूको मलाई विश्वास छैन। असली अभिभावक भनेको राजा नै हो, उनलाई विचार गर्नु छ बस।
राजा आफै आउने हो, ल्याउने होइन कसैले पनि।
होइन ल्याउने होइन, आउने हो। राजाको लागि हुन लागेको आन्दोलनमा कति मर्ने छ, त्यो मर्नुभन्दा पहिला आइदिनु, शान्तिले म बोलाउँछु, बोलाउँदा बोलाउँदा मेरो मृत्यु हुन्छ भने त्यो मृत्युपछि पनि आइदिनुहोस्, किनकि मेरो मृत्युले परिवर्तन हुन्छ भने, हजुर आउनुहुन्छ भने अरू कोही मर्दैनन् भने ठिक छ। शर्त यही छ, मेरो मृत्युपछि म जहाँ हुन्छु मेरो लास चाहिँ त्यहीँबाट उठाइदिनु क्या, राजा नआएसम्म। फेरि राजा आउनुहुन्छ, राजा दरबारमा बस्नुहुन्छ, अनि मैले चाहेको चाहिँ देश पनि बच्छ, जेनजीको माग पुरा गरिदिनु र जेनजीको भविष्य जेनजीले बनाउन सक्छन्, म ग्यारेन्टी लेखेर दिन सक्छु। मैले धेरै यहाँ साथीहरू भेटेँ 3-4 दिन क्रममा है, उनीहरूको विचार सिद्धान्त यस्तो सुने, अनि उनीहरूले भनेको कुरा म भन्न चाहन्छु। उनीहरूले के भने, अहिलेको नेताहरूले म यस्तो गर्छु भनेर जाँदाखेरि यति पर्सेन्ट कमिसन मलाई दे भनेर मागे अरे, यस्तो गरेर अनि टाउकोमा हात राखेर यसरी आज बिहान भर्खर मेरो साथीले यो नेताहरूले गरी खान दिएनन् भनेर उनीहरू शिथिल भएको छन्, यो नेताहरूबाट दिगदार भएको छन्। अब जेनजी आफैले आए
अहिलेको जेनजीको सरकारबाट पनि वाक्क दिक्क भइसक्यो। त्यसो भए जेनजी।
वाक्क दिक्क भइसके। जेनजी आफैले मैले भनेको कुरा कसरी बुझाउँ, जेनजी हामीमा क्षमता छ क्या, हामी आफै देश चलाउन सक्छौँ, यिनीहरूलाई हटाएर सक्छौँ क्या, यिनीहरूको समय होइन, अब यो बुढाखाडाको समय होइन, समय हाम्रो, हामी आफै देश चलाउन सक्छौँ। तर यी बुढाखाडालाई हटाएपछि अभिभावक चाहियो नि त, अभिभावकको राजा लिएर आउँ, हाम्रो माग त्यहाँ पुरा गरौँ, हामी देश चलाउँ, हामी देश बनाऊँ भन्न खोजेको मैले। यी बुढाहरूलाई नभन्ने क्या, गएर ल यो माग पुरा गरिदिनु, संविधानमा यो राखिदिनु, धारामा यो राखिदिनु भनेर यहाँ चाहिँ भिख माग्न जाने होइन क्या। तपाईँहरूको पालो सक्यो हट्नुहोस्, जा डाँडा परेको गएर बाई बाई भनेर बस्नुहोस्, अब समय हाम्रो आयो, तपाईँहरू हट्नुहोस् भन्ने अभिभावक रूपमा राजा लिएर आउने, राजाद्वारा नै यी हत्याराहरूलाई हत्या गर्ने हो कि जेलमा हाल्ने हो कि राजाद्वारा नै गर्ने, अनि हामीद्वारा हाम्रो देश चलाउने। यो बुढाखाडाको पालो गयो क्या, धेरै रोइरहेछन् क्या, धेरै रोइरहेछन् यहाँ, अति भइसक्यो क्या यिनीहरूको अति भइसक्यो क्या, अति सबैलाई थाहा छ क्या यिनीहरू आफू धनी भएका, आफू के कहाँ कहाँ स्विजर कहाँ कहाँ लगेर पैसा जम्मा गरेका, कति मरेका, कति भित्रभित्र मारेर लुकाइएका, कति भिख माग्दै न्याय माग्दै हज जाँदाखेरि पनि सुनाइ नभएको कस्तो छ, कति छ यिनीहरूबाट वाक्क दिक्क ब्याक्क भइसक्यो क्या सबैजना।